अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाइएको खुलासा भएको छ। घटनाको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 घर भएका 47 वर्षीय टासी शेर्पा, सिन्धुपाल्चोकको साबिक कर्थली गाविसकी 42 वर्षीय ङिमबुटी शेर्पा र सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 की 19 वर्षीय निमा शेर्पा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेर शुक्रबार सार्वजनिक गरेको हो। यो समूहले 10 जना युवाहरूलाई अमेरिका पठाउने भन्दै 5.5 करोड रुपियाँ लिएर केन्या पुर्याएर बन्धक बनाएको खुलेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताएका छन्। वैदेशिक रोजगारीका लागि अमेरिका, क्यानाडा लगायतका देशहरूमा पठाइदिन्छु भन्दै विश्वासमा पारेर ठगी गरेको खुलेको छ। एसएसपी भट्टराईका अनुसार ङेम्बुटी शेर्पाले आफ्ना श्रीमान दावा तथा टासी शेर्पाले आफ्ना छोरालाई अवैध बाटोबाट अमेरिका पठाएको बताउँदै युवाहरूलाई विश्वास दिलाउने गरेका थिए। श्रीमान र छोरालाई अमेरिका पठाए जस्तै जान चाहनेलाई फुड प्याकिङमा अमेरिका पठाउने र मासिक 4 लाख आम्दानी हुने प्रलोभन उनीहरूले देखाएपछि युवाहरूले विश्वास गरेको खुलेको एसएसपी भट्टराईले बताएका छन्। अमेरिका जान इच्छुक भएपछि भिसा निकाल्नका लागि भन्दै सुरुमा 5 लाख रुपियाँ उनीहरूले लिएका थिए। त्यसको 2-3 दिनपछि भिसा आइसक्यो, टिकटका लागि भन्दै थप 5-7 लाख रुपियाँ उठाइएको खुलेको छ। डलर सटहीका लागि 5 लाख र अन्य विभिन्न शीर्षकमा गरी प्रति व्यक्ति 50 लाख रुपियाँसम्म असुलेर उनीहरूले 10 युवालाई केन्यासम्म पठाएर बन्धक बनाएको खुलेको हो। काठमाडौँबाट दुबई हुँदै केन्याको राजधानी नैरोबी पुर्याएपछि अफ्रिकन मूलका एजेन्टले नेपाली युवाहरूलाई लिन आएका थिए। ट्याक्सीमा राखेर उनीहरूलाई केन्याको जिनमारमान स्थित भाडामा लिइराखेको घरको 2वटा फ्ल्याटमा 6 महिनासम्म राखिएको थियो। उक्त घरमा पुर्याएपछि पीडित युवाहरूको साथमा रहेको रकम समेत एजेन्टले लिएर कागजात समेत नियन्त्रणमा लिएका थिए। काम हुँदैछ भन्दै उनीहरूलाई 6 महिनासम्म विश्वासमा दिलाउँदै राखिएको थियो। प्रहरीले दुःख दिन्छ भन्दै बेला बेलामा कोठा समेत एजेन्टहरूले सार्ने गरेको पीडित युवाहरूले प्रहरी समक्ष बताएका छन्। यो गिरोहले यसअघि करिब 15 जना नेपालीलाई यसै गरी केन्यामा बन्धक बनाइराखेको पनि खुलेको छ। सो क्रममा पनि उनीहरूले करोडौं रुपियाँ ठगी गरिसकेका थिए।